नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। म हुँ असीम तारा पाठक, नारायणघाट चितवनबाट, र तपाईहरु हेर्दै हुनुहुन्छ साइबर सेक्युरिटीको अवेरनेस प्रोग्राम। मेन यो मैले प्रेजेन्टेसन चाहिँ एउटा सानो कम्पिटिसनको लागि बनाएको थिएँ, जुन चाहिँ 6 मिनटको थियो, बट 6 मिनटमा साइबर सेक्युरिटीको अवेरनेस भनेको चाहिँ भ्याइन्न। सो मैले चाहिँ अलिकति यसलाई एक्सटेन्ड गरेर अब नेपाल अनलाइन स्कुलमै हाल्ने गरेर, किनभने हाम्रो अहिले नेपालमा धेरै साइबर क्राइम भइरहेको छ, जसको मूल कारण भनेको चाहिँ हाम्रै साइबर सेक्युरिटीको एवारनेस नहुनु हो। सो त्यसकै लागि चाहिँ म आफ्नो एउटा सानो प्रयास गर्दैछु। आउनु सुरु गरौँ है त हाम्रो प्रेजेन्टेसन। यो चाहिँ मेरो एउटा छोटो इन्ट्रोडक्सन भनौँ, इन्ट्रोडक्सनको स्लाइड है। म चाहिँ बेङ्गलोरको जैन युनिभर्सिटीमा साइबर सेक्युरिटीको स्टुडेन्ट हो, ब्याचलरको। सुरुमा चाहिँ हामीलाई साइबर सेक्युरिटीमा जानुभन्दा अगाडि साइबर स्पेस के हो त्यो चाहिँ बुझ्न पर्ने हुन्छ। साइबर स्पेस भनेको चाहिँ डिफ्रेन्ट डिभाइसेस, नेटवर्क्सहरू मिलेर बनेको एउटा भर्चुअल स्पेस हो, जसमा चाहिँ जस्तो हाम्रो एउटा मोबाइल राउटरहरूबाट यो नेटवर्कहरूको जति पनि सञ्जाल बनेको छ, त्यसमा जति पनि यो डेटाहरू ट्राभल गर्छ, कम्युनिकेट गर्छ, त्यो नै एउटा साइबर स्पेस हो, जुन चाहिँ हामीले देख्न सक्दैनौँ। अगाडि जाउँ अब अलिकति। र यो साइबर स्पेसमा चाहिँ धेरै अब यो क्राइमहरू हुन्छ, र अब यो क्राइमहरूलाई चाहिँ हामीले तीन तरिकामा भाग लगाउन सकिन्छ। पहिलो भनेको चाहिँ cyber crime against the people. अब अगेन्स्ट the people भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो डाइरेक्टली मान्छेलाई चाहिँ असर गर्ने गरेर, डाइरेक्टली मान्छेलाई असर गर्ने गरेर ब्ल्याकमेल गर्ने होस्, या त्यो मान्छेको फेक आइडेन्टिटी बनाएर त्यो आइडेन्टिटीलाई नराम्रो तरिकाले युज गर्ने होस्, या त्यो मान्छेको कुनै पनि डेटाहरू अरूलाई बेच्ने होस्, वा त्यो मान्छेको पुरै डिजिटली लाइफ बर्बाद गर्ने होस्, त्यस्तोलाई चाहिँ क्राइम अगेन्स्ट पिपुल भन्छ। अब यो क्राइम अगेन्स्ट पिपुलको एक दुईवटा हामीले चर्चा सुन्न पऱ्यो भने चाहिँ जस्तो अस्ति केही महिना अगाडि चाहिँ एउटा ह्याकरको ग्रुपहरूले चाहिँ कुन चाहिँ हो कन्ट्रीमा चाहिँ पुरै यो हस्पिटलको सिस्टमलाई कम्प्रोमाइज गर्दै थियो। त्यसले गर्दा के गर्दै भन्दाखेरि पुरै जति पनि यो आइसियुको सिस्टमहरू छ तिनीहरू सबै चाहिँ डाउन गर्यो। त्यसले गर्दाखेरि चाहिँ कति पेसेन्ट्सहरूको डेथ पनि भएको थियो। यसरी युज गरेको हुन्छ है। हाम्रो नेपालमा चाहिँ त्यस्तो केस छैन, बट अगेन्स्ट the पिपुलको चाहिँ धेरै केसेसहरू छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले नेपालमा मेन अवेरनेस फैलाउनु पर्ने कुरा आएको छ। मान्छेहरूको ब्याङ्क एकाउन्ट चोरिने वा फेसबुकहरूमा ह्याक हुने, त्यसपछि त्यो मान्छेको लाई बदनाम गर्न खोज्ने, त्यस्तो धेरै क्राइमहरू भएको छ। त्योबाट कसरी बच्न सकिन्छ पनि हामीले अहिले म पछि प्रोसिडियरहरू भन्छु। सुरुमा चाहिँ क्राइमको बारेमा जानौँ। र अर्को चाहिँ crime against property, cyber crime against property. यो भनेको चाहिँ अब कुनै पनि बिजनेसको होस् या कुनै पनि मान्छेलाई तिनीहरूको सम्पत्तिलाई हानि पुग्ने गरेर तिनीहरूको सम्पत्ति चोर्ने, लुट्ने वा तिनीहरूको सम्पत्तिलाई चाहिँ बिगार्ने तरिकाले चाहिँ क्राइम गरिएको हुन्छ। जस्तो फर इक्जाम्पल एउटा सिम्पल इक्जाम्पल भनेको चाहिँ मान्छेको ब्याङ्क एकाउन्ट चोरिदिने अनि मान्छेको फेक आइडेन्टिटी बनाएर अरूबाट पैसाहरू पनि लिने, त्यो पनि प्रोपर्टी नै त हो नि, पैसाहरू हुने होइन, त्यस्तो पनि हुन्छ। क्यारिमिनाटीको एकचोटि पनि भएको थियो, युट्युबर क्यारिमिनाटीको फेक आइडेन्टिटी बनाएर यसरी लिग्ने भइरहेको थियो। सन्दीप महेश्वरी मोटिभेसनल स्पिकर उहाँको पनि भएको थियो, उहाँको नाम युज गरेर पैसाहरू लिने ओर्ने। सो त्यो चाहिँ हामीले अवेर हुनुपर्ने हुन्छ, त्यसलाई भेरिफाई गरेर बल्ल चाहिँ हामीले त्यस्तोमा डोनेसनहरू दिने गर्नुपर्ने हुन्छ। अर्को हुन्छ साइबर क्राइम अगेन्स्ट गभर्मेन्ट। गभर्मेन्टको जति पनि अफिसहरू छ, डेटाहरू छ, सबैलाई चाहिँ एट्याक गर्ने, ह्याकरहरूले तान्ने, त्यसपछि त्यसलाई चाहिँ डार्क वेबमा बेचिदिने गर्ने गरेको हुन्छ। अहिलेसम्म त्यस्तो विधि ठुलो यो साइबर क्राइम्स अगेन्स्ट गभर्मेन्ट चाहिँ हाम्रो नेपालमा चाहिँ भएन। त्यसको कारण के हो थाहा? त्यसको कारण भनेको चाहिँ धेरै जसो कम्पनीहरूको डेटा चाहिँ हाम्रो क्लाउडहरूमा हुन्छ बट हाम्रो नेपाल गभर्मेन्टको के छ भन्दाखेरि चाहिँ धेरै जस्तो डेटाहरू एमएस एक्सेलहरूमा, एमएस एक्सेसहरूमा बसेको हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो डेटाहरू चाहिँ ह्याकरहरूले डाइरेक्ट टार्गेट गरेर चाहिँ ह्याक हान्न सक्यो भनेको हुन्न। कतिमा हान्नु कि होइन, त्यो सबै गभर्मेन्टहरूलाई को इम्प्लोइहरूलाई टार्गेट गर्न पर्ने हुन्छ। त्यो भएर चाहिँ त्यो अलिकति ह्युज काम हो। त्यो चाहिँ नेपाल अलिकति टेक्नोलोजीको फिल्डमा चाहिँ अगाडि नबढेको भएर पनि त्यो एउटा फाइदा चाहिँ हो। तर अब सबै गभर्मेन्टहरूमा चाहिँ त्यो बढ्यो भने चाहिँ सबै चिजहरू हामीले क्लाउडमा राख्ने गर्ने, आफ्नै क्लाउड सर्भर बनाउने गर्ने भयो भने चाहिँ त्यो बेला चाहिँ अब हामीले गभर्मेन्ट इम्प्लोइहरूलाई पनि साइबर सेक्युरिटीको अवेरनेसहरू चाहिँ दिनुपर्ने हुन्छ। किन पनि थाहा? किनभने गभर्मेन्ट इम्प्लोइहरूमा चाहिँ धेरै जसोको चाहिँ त्यही अफिसमै पनि कम्प्युटर हुन्छ, नत्र कतिको चाहिँ ल्यापटपहरू हुन्छ भने त्यो ल्यापटपहरू चाहिँ घरमा अरूले युज गर्दा पनि सक्छ क्या। एउटा जस्तो सपोज एउटा कुनै गभर्मेन्टमा जब गर्ने एउटा सर हुनुहुन्छ भने उहाँको चाहिँ छोराछोरीहरूले पनि त्यो ल्यापटप युज गरिदिने, जुन पाए त्यही वेबसाइट खोलिदिने, जे पाए त्यही ए बाबा म गेम हाल्छु हस् भनेर गेम हालिदिने ओर्ने, जे पनि गरिदिन सक्छ। अनि त्यसपछि त्यो मिल्यो त, त्यो चिजको सदुपयोग भयो त, त्यो जसले चलाउन पर्ने हो, जोसँग मात्र एक्सेस हुन पर्ने हो त्यो डिभाइस, त्यो मान्छेले पायो त? पाएन नि, अर्कोले पनि एक्सेस गर्यो र त्यसले गर्दाखेरि चाहिँ डेटा लिक हुन्छ पनि। बट अहिलेसम्म त्यस्तो ठुलो डेटा चाहिँ लिक भएको छैन। तर गभर्मेन्टको कति वेबसाइटहरू चाहिँ इन्क्रिप्टेड हुँदैन, त्यसको मतलब एसएसएल, टिएलएसहरू युज गरेको हुँदैन, जस कारणले गर्दाखेरि धेरै वेबसाइटहरूलाई चाहिँ डस डिडस एट्याकहरू हानेर चाहिँ डाउन चाहिँ गरिरहेको छन् है। यो चाहिँ गभर्मेन्टको वेबसाइटहरू डाउन भएको चाहिँ धेरै न्युजहरू चाहिँ छ, भएको पनि छ है नेपालको कन्टेक्स्टमा। अब अलिकति अगाडि बढौँ। हाम्रो नेपालको कन्टेक्स्टमा अहिलेसम्म भएको भन्दा अगाडि चाहिँ यो ह्याकिङ, यो साइबर क्राइमबाट कति मान्छेले कमाउँदो रहेछ, मतलब ह्याकरहरूले डार्क वेबबाट हेर्नु है, इलिगल अनलाइन मार्केटमा 860 बिलियन कमाइसक्यो क्या। र यो ट्रेड अनि यो आइपी थेफ्टहरू गरेर 500 बिलियन डेटा ट्रेडिङ, हाम्रो डेटाहरू चाहिँ बेचेर ओरेर, हाम्रो डेटा कसरी बेचिन्छ अहिले म एकछिनमा भन्छु। त्यसको मूल कारण नि हामी नै हो क्या है। त्यसको मूल कारण कसरी हामी हुँदो रहेछौँ त्यो पनि म अहिले भन्छु। क्राइमवेयरहरू, ऱ्यान्समवेयरहरू, क्राइमवेयरमा अब पाइरेटेड सफ्टवेयरहरू मुभीहरूमा पर्छ। अब ऱ्यान्समवेयरहरू, ऱ्यान्समवेयर एट्याकहरू हुन्छ, नेपालमा पनि भएको छ है कतिचोटि यो ऱ्यान्समवेयर एट्याकहरू। अब ऱ्यान्समवेयर एट्याकको कारण पनि मेन पनि हामी नै हुन्छौँ, किनभने हामीले नै एक्सेस दिने हो। त्यो कसरी हुन्छ सबै हामीले प्रोसिडियरहरू चाहिँ हेर्छौँ है। प्र्याक्टिकल्ली नै भन्दाखेरि पनि एउटा रियल चिजको मैले स्क्रिनसट लिएको छु, स्पेसल्ली आफैले भोगेको कुराहरू पनि त्यो पनि हेर्छौँ हामीले। अब नेपालको कन्टेक्स्टमा अहिलेसम्म के के भएको छ त, मैले यो सबै चाहिँ डिफ्रेन्स मिडियाहरूबाट कलेक्ट गरेको छु, न्युजहरूबाट। सो फर्स्टमा चाहिँ हाम्रो फ्रड, फिसिङ, स्क्याम र स्प्याम भनौँ क्या। सो सुरुमा के हुन्छ भन्दाखेरि फ्रड हुन्छ क्या हाम्रो नेपालमा धेरै चाहिँ। कस्तो भन्दाखेरि म एउटा चिज मैले हाम्रो मेन एडहरू आइदिन्छ, त्यो अहिले एडहरूको पनि छ मसँग, सबैको स्क्रिनसटहरू राखेको छ। सो हाम्रो के आइदिन्छ भन्दाखेरि चाहिँ यस्तो यस्तो प्रडक्टहरू छ, यस्तो यस्तो प्रडक्टहरू चाहिँ यति पैसामा घटेर आएको छ, एप्पलको म्याकबुक यतिमा घटेर आएको छ, अब तपाईँले जम्मा यो 5,000 10,000 मात्र हामीलाई हालिदिनु भयो भने हामी तपाईँलाई भोलि नै यो पठाइदिइहाल्छौँ, यो 5-10 हजार पनि तपाईँले नै पाउनुहुन्छ, यो चाहिँ सेक्युरिटी डिपोजिटको लागि मात्र हो भन्छ। त्यसपछि वा 1-1.5 लाखको म्याकबुक पाइयो भने त राम्रै हो नि भनेर हामीले नि हालिदिन्छौँ होइन, के छ त भनेर 1-1.5 लाखको सामान आउँछ भनेर। त्यसपछि के हुन्छ भन्दाखेरि केही समयपछि चाहिँ न मेल आउँछ न केही आउँछ, अनि लास्टमा केही पनि हुन्न। अनि त्यसपछि हामी आत्तिन थाल्छौँ, ला पैसा डुब्यो होऱ्यो भनेर। फसेको त हामी हो, कारण पनि हामी नै हो नि। हामीले के गर्यौँ, हामी त्यो फ्रडमा फस्यौँ। एउटा हेराफेरी मुभी थियो नि, त्यहाँनिर भन्छ नि 25 दिनमै पैसा डबल भने जस्तै हो, त्यस्तै चाहिँ हुन्छ है। यो साइबर क्राइम पनि यस्तै कारणले हुन्छ। अनि फिसिङ मतलब हामीलाई फेक वेबसाइटहरू, जस्तो एकचोटि एउटा केस के भएको थियो भन्दाखेरि एउटा अन्डर 18को एकजनाले चाहिँ यस्तै यो ब्याङ्कको चाहिँ फेक साइट बनाएर चाहिँ मान्छेहरूलाई पठाउने ओर्ने चाहिँ गरेर त्यो, अनि त्यहाँ त मान्छेहरूले आफ्नो मोबाइल ब्याङ्किङहरूको डेटा पनि हालेको हुन्छ होइन, अनि इन्टर गरिदिन्छ। त्यसपछि त्यो डेटा चाहिँ ब्याङ्कमा नगएर त्यो ह्याकरकोमा पुगेको हुन्छ र त्यसपछि त्यो पुरै एकाउन्टहरू पासवर्ड चेन्ज गरिदिने, पैसा आफूबाट ट्रान्सफर गर्ने ओर्ने त्यस्तो पनि गरेको हुन्छ। ओके, र अर्को चाहिँ सोसियल इन्जिनियरिङ है, फेमस हो यो सोसियल इन्जिनियरिङ भनेको चाहिँ मान्छेबाट कसरी हुन्छ डेटा तान्ने। सोसियल इन्जिनियरिङको चाहिँ म तपाईँहरूलाई दुईवटा इक्जाम्पल दिन्छु। सपोज म यहाँनिर एउटा ब्याङ्कको इम्प्लोइ भयो भने, अब नि मेरो एउटा साथी छ भने, वा साथी नभए पनि हुन्छ, म नै एउटा ब्याङ्कमा काम नगर्ने कर्मचारी छु भने, तर मलाई ब्याङ्कको अलिअलि बारेमा थाहा छ भने अब मैले के गर्न सक्छु भन्दाखेरि टक्कसँग एउटा मान्छेलाई, ऱ्यान्डम मान्छेलाई फोन गर्ने, त्यसपछि तपाईँको यो ब्याङ्कमा साँच्ची एकाउन्ट छ है, तपाईँले यस्तो चिज रिक्वेस्ट गर्नुभएको थियो है भनेर भन्ने। अँ मैले रिक्वेस्ट गरेको थिएँ भन्यो भने त अब त्यसपछि प्रोसेस बढाउने हो, नत्र चाहिँ अँ मैले गरेको थिएन भने अर्को मान्छेलाई यसो टार्गेट गरिदिने, ऱ्यान्डम नम्बरहरू ट्राई गर्ने कि। अनि त्यसपछि अँ थियो भन्यो भने तपाईँले अस्ति नै चाहिँ हाम्रो यहाँ ब्याङ्कमा पासवर्ड चेन्जको लागि रिक्वेस्ट गर्नुभएको रहेछ, तपाईँको पहिलाको के थियो आइडी पासवर्ड ह्यान त्यान भन्न ओर्न थाल्छ। त्यसपछि चाहिँ कतिले चाहिँ अब पहिले हामी साइबर सेक्युरिटीमा अवेर छ भने चाहिँ भन्दैनौँ, तर यदि हामी अवेर छैनौँ भने चाहिँ हामीले ला ब्याङ्ककै कुरा हो भन्यो गरेर चाहिँ जसले पनि पैसालाई बचाउन खोज्छ नि त, त्यो बेला चाहिँ हामीले के भन्छ भनिदिन्छौँ कि ए यस्तो यस्तो हो भनेर हो। त्यो बेला चाहिँ हामीले त्यो मान्छे ब्याङ्कको हो कि होइन पुरै तरिकाले भेरिफाई गर्नुपर्ने हुन्छ। ओके, र अब अर्को सोसल इन्जिनियरिङ एट्याक भनेको चाहिँ जस्तो सपोज म एउटा ऱ्यान्डम क्याफेमा गएँ, त्यहाँ बसेर एउटा कफी वा केही खाजा खाइरहेको थिएँ। त्यो बेला चाहिँ कोही मान्छे चाहिँ मसँग आएर चाहिँ सोध्यो, ए तिमी त साँच्ची यो स्कुलमा पढे हो भनेर हावाको एउटा स्कुलको नाम लियो नि, होइन भने ए कुनमा पढे हो त मेरो साथी जस्तै लाग्यो भने त्यसपछि मैले मेरो स्कुलको नाम भनिदिन्छु होइन। त्यसपछि त्यहाँ बसेर हल्का कुराकानी खान हुन्छ गर्छ। त्यसपछि तिम्रो घरमा पेट छ र तिमीलाई के अरे यो डगी क्याटहरू मनपर्छ र भनेर पनि सोध्न सक्छ होइन। त्यसपछि अँ छ भनेर हामीले नाम पनि भन्दैला होइन, हाम्रो पेटको कतिले छ भने चाहिँ पेटहरूको यो नाम पनि राख्नु गर्नुहुन्छ। अनि कतिले चाहिँ ए साँच्ची हो र तिम्रो मम बाबा के हो र मैले चिने जस्तो छु भनिदिन्छ कतिले। अनि त्यसपछि ए हो र हामीले नाम पनि भन्छौँ गर्छौँ। त्यसपछि कुराकानी हुँदै जाँदाखेरि हामीले हाम्रो पुरै डेटा चाहिँ भनिदिँदै जान्छौँ। यसलाई चाहिँ सोसियल इन्जिनियरिङ भन्छ। अब त्यो डेटा कहाँ युज गर्छ त भन्दाखेरि कुनै पनि सोसियल मिडिया त हामीले धेरैले युज गरेको हुन्छ। जसले सोसियल मिडिया युज गर्नुहुन्न तपाईँहरू अति नै सेफ हुनुहुन्छ, ढुक्क हुनुहोस्। तर यस्तो मान्छे चाहिँ अहिले रेयरली भेटिन्छ, म्याक्सिममले सोसियल मिडिया युज गर्नुहुन्छ। र सोसियल मिडियामा के हुन्छ भन्दाखेरि हाम्रो सेक्युरिटी क्वेसनहरू हुन्छ क्या, जुन चाहिँ हामीले खासै सुरुमा लगइन गर्दाखेरि वा हामीले सोसियल मिडिया साइन अप गर्दाखेरि चाहिँ याद गरेको हुन्न कि खासै याद झ्याप झ्याप राख्दै गरे हुन्छ त्यो बेला। अनि त्यसपछि हामीले धेरै याद गरे हुन्न, तर त्यो सेक्युरिटी क्वेसनको एन्सर हामीले भनिदिइसकेको हुन्छ। किनभने सेक्युरिटी क्वेसनमा हुने भनेको मेन भने आफ्नो बाबा मम्मीको नाम हुनसक्छ, आफू पढेको स्कुलको नाम हुनसक्छ, आफ्नो पेटहरूको नाम हुनसक्छ। हो, त्यो डेटा चाहिँ अर्कोले पाइसक्यो कि पहिले अब हामीलाई ह्याक हान्नको लागि, हाम्रो क्रेडेन्सियल युज गर्नको लागि त्यो मान्छेले पहिल्यै पाइसक्यो। यो बारे चाहिँ हामी अवेर हुनपर्छ। त्यही भएर यस्तो सोसियल इन्जिनियरिङ एट्याकको बारेमा। अर्को छ man in the middle attack. Man in the middle attack भनेको चाहिँ धेरै जसो पब्लिक वाइफाईहरूमा हुन्छ। हामी कतै पनि जान्छौँ, पब्लिक वाइफाई देख्छौँ, हटस्पट देख्छौँ, झ्याप्पै कनेक्ट हालिदिइहाल्छौँ। तर त्यसको के घाटा छ थाहा तपाईँहरूलाई? त्यहाँ के हुन्छ भन्दाखेरि एउटा ह्याकरले त्यो एउटा वाइफाई आइरहेको सिग्नललाई चाहिँ आफ्नो राउटरमा कनेक्ट गरेर त्यो राउटरबाट सिग्नल दिइरहेको हुन्छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूको जति पनि डेटाहरू त्यो राउटर थ्रु जान्छ नि, ह्याकरको राउटर थ्रु जान्छ क्या मेन राउटरमा। हो, त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि त्यो सबै डेटाहरू त्यो ह्याकरले थाहा पाउँछ। सबै जुन प्याकेटहरू हुन्छ, डेटाहरू गएको हुन्छ, हामीले टाइप गरेको इमेल आइडी, पासवर्डहरू, कमेन्टहरू कतिमा टाइप गरे हुन सक्छौँ, केही चिज सर्च गरे हुन सक्छौँ, वा हामीले मोबाइल ब्याङ्किङको पनि आइडी पासवर्ड हाने हुन सक्छौँ। त्यस्तो चाहिँ गएको हुन्छ। मोबाइल ब्याङ्किङको आइडी पासवर्डहरू चाहिँ तिनीहरू अति हाई लेभलको इन्क्रिप्टेड हुन्छ। सो त्यो चाहिँ अलिकति हेर्न नमिल्न सक्छ, बट म्याक्सिमम् चिजहरू चाहिँ गएको हुन्छ। यही नै man in the middle attack हुन्छ। त्यही भएर हामीले पब्लिक वाइफाईमा छौँ भने नि कहिले पनि आफ्नो सकेसम्म त कनेक्टै नहुने होइन, कनेक्ट भयो अरे भने पनि हामीले जस्तो यो लाइक साइक मात्र गरिदिनु हुँदैन, अरू केही पनि एक्स्ट्रा चिजहरू चाहिँ नगर्ने। हामीले केही चिज सर्च गर्ने, हामीले केही चिज कतै लगइन गर्ने ओर्ने। र यो म्यान इन the middle एट्याकमा कति बेला चाहिँ हाम्रो मोबाइलमा के पनि भइदिन्छ भन्दाखेरि हामीले सपोज मोबाइल चलाइरह्यौँ भने हामीले के चलाएको स्क्रिनसट पनि लेखिदिन मिल्छ क्या। त्यही भएर यो यस्तो खतरनाक हुन्छ। त्यही भएर पब्लिक वाइफाईहरू चाहिँ सकेसम्म युज गर्न हुँदैन। बट जति अब अहिले चाहिँ यो म्याक्सिमम् होल्डिङको हटस्पटहरू राखेको हुन्छ ठाउँ ठाउँमा, त्यो चाहिँ युज गर्नुहुन्छ है। त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ हामीले आफ्नो फोन नम्बर त्यो वाइफाई कनेक्ट गरिसकेपछि पनि त्यहाँ हामीले हाम्रो फोन नम्बर हाल्नुपर्ने हुन्छ र त्यो केही टाइमको लागि मात्र सेसन हुन्छ। सो त्यो चाहिँ अलिक सेक्योर हुन्छ है। बट जहाँनिर चाहिँ पासवर्ड हान्ने बित्तिकै झ्याप्प चल्ने हुन्छ वा फ्रीमा यसै हुन्छ, त्यो चाहिँ कहिले पनि युज गर्न हुँदैन है। यो मेन क्याफेहरूमा हुन्छ गर्छ त्यस्तो, त्यो चाहिँ हामीले कहिले पनि गर्न हुँदैन। अर्को भनेको चाहिँ आइडेन्टिटी थेफ्ट एन्ड ब्ल्याकमेलिङ। यो कुरा चाहिँ मलाई पनि धेरैले बेला बेला चाहिँ भनिरहनुहुन्छ, identity theft and blackmailing. Identity theft भनेको चाहिँ हाम्रो आइडेन्टिटी अर्कोले युज गरेको।
त्यसको मतलब हाम्रो एउटा नागरिकता वा पासपोर्ट छ भने त्यो अरूले युज गरेको जस्तै कुरा हो आफ्नो फाइदाको लागि। हामीले याद गरौँ त कतिले हामीले फेसबुक चलाएको हुन्छौँ, ए पासवर्ड बिर्से छेड्दै फेरि नयाँ खोल्छौँ, वर्षौँ वर्ष हरेक वर्ष नयाँ कपडा किने जसरी नयाँ फेसबुक पनि खोलिदिइरहेको हुन्छौँ कतिले। र त्यसको हामीले त्यसलाई कि डिएक्टिभेट वा डिलिट हानेर गऱ्यो भने चाहिँ छुट्टै कुरो, तर हामीले त्यस्तो नगर्दाखेरि चाहिँ फेसबुकको एउटा छुट्टै डेटाबेस हुन्छ, त्यहाँनिर गएर चाहिँ त्यो स्टोर भएर बसेको हुन्छ र त्यस्तो कति बेला ह्याकरहरूले हेर्न मिल्ने भइदिन्छ क्या है। हो त्यस्तो बेला चाहिँ त्यो स्टिल हुन्छ अनि त्यसपछि त्यस्तोलाई ह्याक हान्छ, सेक्युरिटी क्वेसनहरू तोड्न खोज्छ, पासवर्डहरू कम राखिदिन खोज्छ। र हामीले पहिलाकै फेसबुकमा जुन युज गरेको हुन्छ फोन नम्बर र इमेल, हामीले त्यही नयाँमा युज गरिदिन्छ अनि त्यो नयाँको लागि भइदिन्छ क्या, पुरानोमा त्यो ओभरराइड जस्तो भएर बसिदिन्छ र त्यो पुरानोको सेक्युरिटी अझ लो भइदिन्छ, पुरानोको रिकभर गर्न खोज्दाखेरि पनि नयाँमा भइदिन्छ। त्यसपछि त ह्याकरलाई अति फाइदा हुन्छ र त्यो आइडेन्टिटी युज गरेर नि ह्याकरले नराम्रोभन्दा नराम्रो काम गर्न सक्छ क्या, जसलाई जे चिज पनि पठाइदिन सक्छ। अनि उल्टै त्यही पुरानो फेसबुक वा इक्जाम्पल चाहिँ फेसबुकको दिएको छु, अरू चिजहरू पनि हुनसक्छ है, फेरि इन्स्टाहरूको त्यस्तो पनि हो। र त्यही पुरानो फेसबुकबाटै हाम्रो नयाँ फेसबुकमा चाहिँ ब्ल्याकमेलिङ पठाउन सक्छ। इफ मैले तेरो यस्तो यस्तोबाट यस्तो यस्तो मान्छेहरूलाई यस्तो यस्तो चिज पठाइदिएछु ओरेछु, अब तैँले यो हटाउन चाहन्छस् भने मलाई पैसा दे ह्यान त्यान ह्यान त्यान भन्दै ब्ल्याकमेलिङ गर्छ। वा ब्ल्याकमेलिङमा अर्को के पनि आउँछ भन्दाखेरि हामीले जति पनि फेसबुक इन्स्टाग्रामहरूमा चाहिँ पब्लिकल्ली पोस्ट राखेको हुन्छौँ नि, हो त्यहाँबाट हाम्रो पिक्चरहरू कपी गर्ने, सरी मेन त सेभ गर्ने, त्यसपछि एउटा नयाँ आइडेन्टिटी बनाइदिने अनि त्यसपछि त्यही थ्रु ब्ल्याकमेलिङ गरिदिने गर्न सक्छन्। म तैँले तेरो यो हटाउनको लागि मलाई यस्तो यस्तो पैसा दे ह्यान त्यान भन्दै, र त्यसको भिक्टिम पनि हामी नै हुन्छौँ क्या, त्यो किन पनि यसको मेन भिक्टिम र कारण पनि हामी नै हुन्छौँ क्या, यो आइडेन्टिटी अरूले फेक बनाउनेमा। त्यो पनि हामी एकछिनमा अहिले डिस्कस गर्छौँ है, म त्यहाँ देखाउँछु किन हुँदो रहेछ त भनेर र त्योबाट कसरी बच्नुपर्छ भनेर। त्यसपछि यो spreading violence, hate speech and pornography भनेको चाहिँ हामीलाई थाहा भएकै कुरा, हामीले यो एक कोहीलाई गाली गरेको, मन्त्रीहरूलाई ह्यान त्यान गाली गर्छौँ, मान्छेहरूलाई गाली गर्छौँ, त्यस्तो भइहाल्यो, त्यो पनि एक किसिमले साइबर क्राइम नै हो। अनि त्यसपछि अब यो पोर्नोग्राफी भनेको कन्टेन्टहरू चाहिँ जुन हाम्रो यो पहिला पहिला चाहिँ हुन्थ्यो, बट अहिले चाहिँ चाइल्ड सेफ नेटले चाहिँ है यो चाहिँ सबै ब्यान गरेको छ। सब आइएसपीहरूले पनि कोलाबोरेसन गरेर चाहिँ नेपाल गभर्मेन्टले नै यो ब्यान गरिसकेको छ। त्यही भएर चाहिँ यो कन्टेन्टहरू चाहिँ अहिले आउँदैन, यो रिलेटेड एडहरू पनि अहिले चाहिँ आउँदैन। त्यही भएर अर्को चाहिँ डेटा ब्रिच। डेटा ब्रिच त्यस्तो ठुलो डेटा ब्रिच चाहिँ अब नेपालमा भएन, बट भएको चाहिँ छ। जस्तो मर्कन्टाइल आइएसपी सुन्नुभयो भने नेपालको फर्स्ट आइएसपी, त्यसमा चाहिँ हामीले फ्री डोमेन रेजिस्ट्रेसन गराउन पाइन्छ र त्यसको डेटाहरू त्यहाँ भएको इमेलहरू चाहिँ लिक भएको थियो, त्यो इन्क्रिप्टेड नभएर। र ह्याकिङ भनेको त सबैलाई थाहा नै, अरूको डेटाहरू चोर्ने गर्ने, तर ह्याकिङ भनेको चोर्ने मात्र होइन, ह्याकिङ भनेको डिफेन्स गर्ने पनि हो क्या। ओके, ब्ल्याक ह्याट ह्याकरले चाहिँ हाम्रो डेटाहरू चोर्छ, अरूलाई बेच्छ, तर व्हाइट ह्याट ह्याकरहरूले हाम्रो सिस्टमलाई सेक्योर गर्छ, हाम्रो डेटाहरूलाई सेक्योर गर्छ, कतिको सेक्योर छ वा छैन भने के गरेर सेक्योर गराउन सकिन्छ त्यो चाहिँ थाहा हुन्छ। र अर्को चाहिँ ऱ्यान्समवेयर। ऱ्यान्समवेयरले अब के काम गर्छ भन्दाखेरि हाम्रो जति पनि यो फाइलहरू छ ल्यापटपमा वा मोबाइलमा, तिनीहरूलाई इन्क्रिप्टेड गरिदिन्छ। तिनीहरूलाई इन्क्रिप्टेड गरिसकेपछि हामीसँग पैसा माग्छ, तेरो फाइल मसँग छ, यसको इन्क्रिप्सन कि कतै पनि पाउन्नस्, पैसा दिने भए दे, नत्र तेरो डेटा गयो भनिदिन्छ। त्यसपछि हामीले अब म्याक्सिममले चाहिँ अब सक्यो भनेर बस्छौँ, केही केहीले चाहिँ पैसा पठाइदिन्छ भने त्यो पैसा पठाइदिए पनि त्यो ह्याकरले त्यो अनलक गर्ने चाहिँ धेरै केसेसहरू चाहिँ छैन, 50% जति मात्र छ। त्यही भएर ऱ्यान्समवेयरबाट पनि बच्नुपर्छ, किनभने ऱ्यान्समवेयर लाग्ने भनेको मेन भनेको यो अननोन सोर्सबाट डाउनलोड गरेको सफ्टवेयरहरू, भिडियोहरू, पाइरेटेड सफ्टवेयर एप्सहरूबाट हो। अब चाहिँ हेरौँ यसको सबैभन्दा मेन मूल कारण जुन चाहिँ यो ऱ्यान्समवेयर, ह्याकिङ अनि त्यसपछि हाम्रो म्यान इन the middle वा फिसिङहरू, स्क्यामहरू हुन्छ, त्यसको सबैभन्दा फर्स्ट एउटा मेन कारण चाहिँ हामीले हेरौँ है। मैले एउटा क्र्याक एप डाउनलोड गरेँ, यसरी क्र्याक एप डाउनलोड गरिसकेपछि यसलाई डाउनलोड गर्न हुन्न भनेर हामीलाई हाम्रो ब्राउजरले भन्छ, तर मैले डाउनलोड गरिदिन्छु।
डाउनलोड गरेपछि यहाँनिर लेखेको यत्रो पर्मिसनहरू हुन्छ, मैले ह्या भनेर ओकेमा क्लिक गरेर झ्याप्पै नेक्स्टमा क्लिक गरिदिन्छु। यो एपले कुन पर्मिसन लिन्छ त्यो पनि मैले हेरेको छैन कि, झ्याप्प दिन्छु। त्यसपछि यो एपको लागि यो चाहिने नै पर्मिसन हो कि होइन त्यो चाहिँ भेरिफाई गर्न पर्छ, नत्र भने जस्तो यो एपले चाहिँ यो टेक पिक्चर्स एन्ड भिडियोज किन चाहियो होइन, मैले यो एप एउटा माउसको लागि युज गर्न लागिरहेको, तर अब मैले चाहिँ यो एपबाट किन चाहिँ मेरो भिडियोज, क्यामेराहरू, पिक्चर्सहरूलाई एक्सेस दिने क्या, किन मैले मेरो यो सिस्टमलाई चाहिँ मोडिफाई गर्ने खालको पर्मिसन दिने हो। त्यस्तो पर्मिसन चाहिँ मेन हामीले हेर्न पर्ने हुन्छ। यही कारणले गर्दाखेरि चाहिँ हाम्रो मोबाइलको क्यामेराहरू चाहिँ अरूले हेर्न हुन्छ कि ह्याकरहरूले, हामीलाई थाहा पनि हुन्न, हाम्रो प्राइभेसीहरू अनि अरूबाट जान्छ हाम्रो क्यामेरा, किनभने अन हुन्छ नि त। त्यही भएर तपाईँले कति देख्नु भएको होला यो मेमहरूमा पनि यो ल्यापटपहरूको मोबाइलहरूको चाहिँ यो क्यामेरा चाहिँ अफ गर्ने गराएको हुन्छ। ओके, र यस्तो गरिसकेपछि त्यो एप हाम्रो होम स्क्रिनमा पनि आइदिन्न। त्यसलाई हेर्नको लागि हामीले सेटिङमा गयौँ भने सेटिङबाट हामीले जति एप सर्भिसेस हुन्छ त्यहाँ पनि कति बेला देखिन्न, किनभने त्यसरी अब एप इन्स्टल गरिसकेपछि त्यसले चाहिँ हाम्रो सेटिङको जस्तै आइकन बनाएर बसिसकेको हुन्छ र अनि हामी कन्फ्युज हुन्छ कुन सेटिङ हो कुन होइन। त्यसको लागि चिन्हको लागि चाहिँ हामीले त्यो सबैमा क्लिक गऱ्यौँ भने हाम्रो डिफल्ट सेटिङलाई चाहिँ अनइन्स्टल कहिले पनि गर्न मिल्दैन, यसलाई सधैँ डिसेबल गर्न मिल्छ वा स्टप गर्न मिल्छ। बट त्यस्तो खालको एपवाला सेटिङ आयो भने चाहिँ त्यहाँनिर चाहिँ डाइरेक्ट अनइन्स्टल भनेर लेखेको हुन्छ है। तपाईँहरूले चाहिँ यो चाहिँ आफ्नो डिभाइसमा चाहिँ अहिले नै चेक गर्न सक्नुहुन्छ, कति बेला डाउनलोड गर्नुभयो होला, इन्स्टल गर्नुभयो होला, नआएपछि राम्रोसँग इन्स्टल नभए भनेर भुल्नुभयो होला होइन, तर त्यो चाहिँ इन्स्टल भएर पनि बसेर पनि हाम्रो डेटाहरू तान्न थालिसकेको हुन्छ। अझ माइनर पनि हुन्छ, माइनरले चाहिँ हाम्रो पुरै प्रोसेसरहरूलाई माइनिङ गर्दै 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 अनि बिगारिदिन्छ। र अर्को भनेको चाहिँ स्क्याम र फ्रडमा जाउँ। यो चाहिँ अस्ति भर्खरको कुरा हो है। अस्ति भर्खर चाहिँ एउटा फेसबुकमा यस्तो एड आइदिएको थियो कि स्क्यामको एड फेसबुकमा, त्यही भएर फिल्टरिङ छँदै छैन कि, त्यही भएर मान्छेहरूले चाहिँ यसरी मान्छेहरूलाई झुकाउनको लागि हालिदिइरहेको हुन्छ एड। बट के राम्रो कुरा भन्दाखेरि यो एड कहिलेदेखि स्टार्ट भएको थियो चाहिँ थाहा थिएन होइन मलाई। अस्ति चाहिँ अनि मैले यो सेयर हानिदिइसकेपछि अझ केहीले चाहिँ सेयर हान्नुभयो, त्यसपछि यो केही घन्टामै डाउन भइदिइसकेको थियो। यो धेरै राम्रो हेर्नु, यहाँनिर यस्तो यो आइफोन चाहिँ हामीलाई एप्पलले दियो, यो तपाईँहरूले अब कम प्राइसमा जित्न सक्नुहुन्छ, यहाँ लगइन गर्नुहोस् भनेर दिए हुन्छ। यहाँ पुरै फेसबुकको जस्तो बनाइदिइसक्यो क्या। अनि हामीले यहाँ हाम्रो आइडी पासवर्ड हान्छ, लगइन गर्छ, यो पासवर्ड is incorrect भनिदिन्छ, अनि फेरि ट्राई गर्छ अनि त्यही आउँछ वा अर्को साइटमा रिडाइरेक्टेड भइदिन्छ एक दुईचोटि ट्राई गरिसकेपछि चाहिँ। र तपाईँले यहाँ माथि हेर्नु त, मैले यहाँ रातो गोलो बनाएर के गरेको छु, यो फेसबुकको वेबसाइटको युआरएल होइन क्या। हामीले यो चेक गर्न पर्ने हुन्छ, हामीले जुन साइटमा लगइन गरिरहेको छौँ त्यो साइटको त्यो के करेक्ट युआरएल हो भनेर हामीले त्यो चाहिँ चेक गर्न पर्ने हुन्छ है। नत्र चाहिँ जहाँ पाए त्यहाँ हामीले फेसबुकको देख्ने जस्तै फेसबुकको देख्ने बित्तिकै चाहिँ हामीले लगइन गरिहाल्न चाहिँ कतै पनि हुँदैन। अर्को चाहिँ हेर्नु यस्तो है, यो चाहिँ मलाई आएकै थियो त्यही भएर मैले देखाएको। यस्तो चाहिँ आएको हुन्छ मेसेन्जरमा होइन, कतिले चाहिँ नि पठाइरहेको हुन्छ। यहाँ हेर्नु त सिधै कस्तो मान्छेको साइकोलोजीमा सोसियल इन्जिनियरिङ पनि एप्लाई गरेको क्या, मान्छेले देख्ने बित्तिकै यहाँ क्लिक गरोस् नै भन्ने तरिकाले युट्युब 18+ भिडियो लेख्दैछ, त्यसपछि त अनि मेरो फोटो छ ला के गरिदियो कसले भनेर हामी आत्तिन्छौँ, झ्याप्प जान्छौँ, त्यहाँ क्लिक गर्छौँ। क्लिक गरिसकेपछि फेसबुकको आइडी पासवर्ड वा गुगलबाट लगइन गर्नुपर्छ ह्यान त्यान भनिदिन्छ। त्यसपछि हामीले सिधा टाइप गर्न थाल्छौँ क्या। त्योभन्दा अगाडि नै हामीले के हेर्नुपर्छ भन्दाखेरि मुनिपट्टि यो युट्युबकै लिङ्क छ कि छैन। यो हेर्नु, यहाँ युट्युबको लिङ्क छैन, युट्युबमा हालेको भिडियो भनेर किन यहाँ मुनिको आयो त। र त्यहाँ क्लिक गरिसकेपछि चाहिँ जब हामीले लगइन गर्छौँ सेम यही तरिकाको आइदिन्छ गर्छ र त्यसपछि हाम्रो डेटा अर्को भाटा चाहिँ आरामले पुग्छ, हामीलाई थाहा पनि हुन्न। त्यसपछि we have been hacked भन्ने भइन्छ है। र मैले यहाँ रिप्लाई पनि लेखेको थिएँ, मैले चाहिँ चिनिहालेर हाहा मलाई फिसिङ साइट पठाउने भन्ने है। हामी चाहिँ यसरी फस्न हुँदैन है। यो चाहिँ मेन युथहरू चाहिँ यस्तैमा फसेको गरेको हुन्छ। मलाई नि आएको थियो, म पनि युथै हो, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई देखाएको। Not only even youth, अझ हाम्रो 30-40 वर्षहरूको सबै दाइ दिदी अङ्कल आन्टी हजुरबा हजुरआमाहरूको लागि पनि यस्तो आएको हुन्छ। र त्यसपछि हाम्रो सबैभन्दा मनपर्ने कुरा हामी धेरैले गरेको हुन्छ, यो धेरैले चाहिँ अरूले गरेको देखेर पनि गर्छौँ क्या। के थाहा हामीले यो जस्तो म केटा हो भने मेरो ट्रान्सजेन्डर अर्को अपोजिट जेन्डर कस्तो देखिन्छु म भन्ने, वा केटी छ भने अनि म केटा भन्दाखेरि कस्तो देखिन्छु भनेर त्यस्तो आएको हुन्छ, वा तपाईँ यति वर्षपछि यस्तो हुनुहुन्छ, तपाईँले यति वर्षपछि के के पाउनुहुन्छ वर्ष भन्ने खालकोमा त्यो बेला हामीले हेर्दै नहेरिकन एलाउमा क्लिक गरिदिन्छौँ। यहाँ हेर्नु त, यहाँ के के लेखिएको हुन्छ, एकैछिन त म अझै यो पनि अन गरिदिन्छु, यो इपिक पेनले देखाउन अझ सजिलो हुन्छ। ओके, ल म यसलाई यतापट्टि राखिदिन्छु। ल अब हामीले यहाँ हेऱ्यौँ भने यहाँनिर हेर्नु त, हाम्रो यहाँनिर के के डेटाहरू लेख्न खोजेको रहेछ। हाम्रो यहाँ प्रोफाइल पिक्चर, जेन्डर, हाम्रो नेटवर्क पनि, हाम्रो user ID, list of friend अनि अरू इन्फर्मेसन जुन जुन हामीले फेसबुकमा सेयर गरेको छौँ सबै चाहिँ यो एपले पाउँछ भन्दै। अनि हामीलाई चाहिँ जब त्यो एकैछिनमा अरूले पनि हाल्यो भनेर हामी पनि भेडा जसरी चाहिँ गएको हुन्छौँ। तपाईँहरूलाई गाली गर्न खोजेको होइन कि भेडाहरूले एउटा जता बाटोमा हिँड्छ त्यतै हिँड्छ नि, हो हामी पनि त्यस्तो चाहिँ हुन भएन कि हामीले बुझ्न पर्यो। जुन यो सेक्युरिटी एवेरनेसको लागि भिडियो बनाएको छु, अर्कोचोटि चाहिँ तपाईँहरूले यस्तो नगर्नु होला भनेर बनाएको हो। अनि हाम्रो यहाँ सब यहाँ डेटाहरू एक्सेस भएको देखाउँछ हेर्नु यहाँ। अनि हामीले एलाउ गरिदिइसकेपछि त्यो सबै डेटाहरू त्यो एपमा गइहाल्यो त्यो एउटा सर्भरमा, र त्यो चाहिँ उत्तिखेर चाहिँ फेरि कहिले पनि चालु हुँदैन क्या। हाम्रो अब डेटालाई चाहिँ यिनीहरूले स्लो पोइजन जसरी युज गरेको हुन्छ। सुरुमा केही टाइमसम्म चाहिँ हेर्ने, 1-1.5 महिना 2-3 महिनासम्म कुर्ने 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 अरूले पनि युज गर्छ नि त, उत्तिखेर ह्याक हानिदियो वा त्यो डेटा बेचिदियो अरे भने त अरूले थाहा पाउने ओर्ने पनि हुन्छ होइन, ए यो एप त यस्तो रहेछ उस्तो रहेछ। तर स्लो पोइजन जसरी सुरुमा कुर्ने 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 टन्नै टाइमसम्म, अनि त्यसपछि यिनीहरूले हाम्रो यो डेटा डार्क वेबलाई बेचिदिएको हुन्छ। डार्क वेबमा वा मार्केटिङ गर्नको लागि एउटा कम्पनीले अर्को कम्पनीलाई बेचिदिएको हुन्छ। त्यसरी हाम्रो डेटाहरूलाई चाहिँ धेरै नराम्रो तरिकाले युज गरेको हुन्छ कि। त्यही भएर मैले अघि नै भनेको थिएँ, जसले सोसल मिडिया युज गर्नुहुन्न उहाँहरू सबैभन्दा सेफ हुनुहुन्छ साइबर क्राइमबाट है। अनि र अर्को चाहिँ हामीले यस्तो यो धेरै एपहरूमा लगइन गर्दै हुन्छ, गेम खेल्नमा त्यस्तै त्यस्तै तपाईँ यति पछि कति देखिनुहुन्छ, तपाईँको छोराछोरी कस्तो हुनेवाला छ, ह्यान त्यान हामीले हेर्छौँ गर्छौँ र यहाँ हेरिदिन बिर्सिन्छौँ कि हामीले यो कतिवटा साइटमा गएर हामीले लगइन गरेको छौँ। हेर्नु त कति मान्छेहरूको यो 193 होइन, यहाँ 200 प्लस पनि हुन्छ क्या। हामीले कतिवटा प्लेटफर्ममा गरेको छौँ। त्यसलाई चाहिँ यस्तो हामीले सकेसम्म त कहिले गर्नै हुन्न, जतिमा गरेछौँ त्यसमा पनि हामीले यो पर्मिसन चेक गर्नुपर्ने हुन्छ। जुन अघि यता थियो नि हाम्रो यहाँ यो पर्मिसन के के पर्मिसन लेखेको छ त्यो चाहिँ चेक गरेर बल्ल गर्नुपर्ने हुन्छ। सकेसम्म चाहिँ गर्दै नगर्नु है, म सबैलाई सुझाव दिन्छु, सेफ भइन्छ। र गर्नै छ भने पनि अब मन थाम्नै सकिएन भने होइन, मन त हो कहाँ थाम्न सकिन्छ, त्यस्तो भयो भने चाहिँ हामीले यहाँनिर चाहिँ यो पर्मिसन चाहिँ हेरेर गर्न पर्ने हुन्छ। अनि त्यसपछिको जाउँ, त्यसपछि चाहिँ अब यो एप हामीले यस्तो यो एपहरूमा चाहिँ कन्टिन्यू गर्छौँ, हामीले एलाउ गर्छौँ। योहरूले कसरी काम गर्छ हेर्नु है त, यसको अल्गोरिदम मेन, यसले हाम्रो यो डेटा हाम्रो रिक्वेस्ट फेसबुकलाई पठाइन्छ। अब फेसबुकबाट चाहिँ हाम्रो त्यो डेटा अनि आइदिन्छ, हामीले एलाउ गरिदिइसक्यो, त्यसपछि त्यो डेटा आयो र त्यो डेटाको एउटा कपी बन्छ, त्यो कपी हाम्रो यो ट्र्याकिङ सर्भरमा जान्छ है। अनि ट्र्याकिङ सर्भर साथसाथै अनि फेरि हामीले यो गरेको क्वेरी चाहिँ त्यही युजर डेटामै जान्छ र यो डेटा अनि हाम्रो यहाँ फेसबुकमा गएर पछि चाहिँ अनि बल्ल चाहिँ त्यो पिक्चर आइदिन्छ। त्यही भएर सधैँ यस्तो कन्टिन्यू गरेर एलाउमा गरेर ओकेमा क्लिक गरिदिने बित्तिकै वा प्रोसेसमा क्लिक गरिदिने बित्तिकै यहाँनिर प्रोसेसिङ भनेर लेखेको हुन्छ। हो, त्यो प्रोसेसिङ लेखेको टाइममा चाहिँ यो सबै चिज भइसकेको हुन्छ र यो क्वेरीको जुन कपी हुन्छ त्यो बल्ल चाहिँ आइसकेको हुन्छ। ए म यति वर्षपछि यस्तो देखिने रहेछु वा यति टाइमपछि मैले यति कमाउने वा मेरो भविष्यवाणी हुने यो हुने भयो भनेर यस्तो देखेको हुन्छौँ। तर जुन हाम्रो यहाँ डेटा गइसक्यो नि अर्को यहाँ ट्र्याकरबाट, त्यो चाहिँ हामीलाई थाहा हुँदैन, त्यो हामीले सोचेकै हुन्न। सो हामीले चाहिँ अरूले जे गर्यो त्यसको पछाडि पनि लाग्न चाहिँ कहिले पनि हुँदैन है। यो चाहिँ फेसबुकले नै पब्लिस गरेको छ क्या। हामीले कुनै पनि यस्तो साइट्सहरू बनावरेको हुँदैनौँ। यो साइट्समा तपाईँहरूले लगइन गर्ने, एलाउ गर्ने, यो सबै तपाईँहरूकै जिम्मा हो। हामी यसमा केही पनि भागीदारी हुनेवाला छैनौँ। यो सब ह्याकरले गरेको हो, तपाईँहरू आफै सजग रहनु भनेर फेसबुकले नै भनिदिएको हुन्छ। तर हामीले यसलाई इग्नोर गरे हुन्छौँ या हामीबाट आइपुगेको हुन्न यस्तो हो, हामीले ह्या के नै हुन्छ र भन्ने तरिकाले गरिदिएको हुन्छ। तर यसको थाहा भयो नि अब के हुँदो रहेछ भनेर चाहिँ, कसरी हाम्रो डेटा अर्को इन्ट्रुडरले थाहा पाउने रहेछ भनेर। र अर्को कुरा गर्दाखेरि चाहिँ हाम्रो not only Facebook, हामीलाई यसरी म्यासेजहरू पनि आउँछ अननोन मान्छेहरूबाट। यो मलाई आएको थियो अस्ति भर्खर, हामीले यहाँ डेट पनि हेर्न सक्छौँ, ताजा ताजै छ। यसरी आइदिन्छ, नाम अत्तो पत्तो केही छैन, नम्बर कहाँबाट पायो त्यो पनि थाहा नै छैन, कतै मैले मेरै गल्ती नै हुनसक्छ होइन, कतै राखेको वा यसरी ऱ्यान्डम युज गर्दै पनि हुनसक्छ। किनभने जस्तो एउटा इन्डियाको फोन नम्बर लियो भने र नेपालको फोन नम्बर लियो भने त्यहाँनिर +91 र +977ले मात्र फरक गर्दै हुन्छ कि बाँकीको फोन नम्बर कतिको सेम नै हुन्छ, यस्तो पनि भइदिन्छ है। र त्यस्तो गरिसकेपछि चाहिँ मलाई यहाँ यसरी आयो, but the thing is that मैले चाहिँ अटो डाउनलोड गरेको थिइनँ कहिले पनि है। मैले अटो डाउनलोड चाहिँ धेरै गरेको हुन्न, सेटिङमा गएर चाहिँ हामीले त्यो मिलाउनु पर्ने हुन्छ, अटो डाउनलोड गर्नुहुन्न। र भाइबरले नै पनि यस्तो यो आफ्नो कन्ट्याक्टमा सेभ नभएको नम्बरहरू चाहिँ अटो डाउनलोड चाहिँ गरेको हुँदैन। र मलाई यहाँनिर अब यस्तो भिडियो पठाएको छ, मैले यहाँ सोद्धाखेरि चाहिँ I don't recognise you को भन्दाखेरि पनि केही पनि आएन। त्यसपछि मैले जस्ट यसलाई ब्लक लिस्टमा राखेर छोडिदिएँ। यहाँनिर एउटा यहाँ यसै भाइबर युएसए भने मान्छेले के काना भनेर झ्याप्प डाउनलोड गर्ने बानी हुन्छ, डाउनलोड गर्यो कि त हाम्रोमा भाइरस, मालवेयर, रुटवेयर, किलगर जे पनि छिर्दिन सक्छ। हामीले टाइप गरिरहेको डेटा त्यो मान्छेलाई थाहा पाउन सक्छ, हाम्रोमा ऱ्यान्समवेयर हालिदिन सक्छ। ऱ्यान्समवेयरको चर्चा मैले अघि गरिहालेँ। हाम्रो क्यामेरा अन भइरहेको हुन्छ, त्यो मान्छेले हेरिरहेको हुन्छ, हाम्रो भिडियो निकालिरहेको हुनसक्छ, थाहा नै हुन्न हामीलाई। त्यही भएर यस्तो यो भिडियो फोटोमा पनि हुन्छ है, फोटो आयो भने पनि हामीले डाउनलोड गरिहाल्नु गर्नु हुँदैन, हाम्रै फोटो हालेर पठाइदिन सक्छ यस्तो कुनै बेला अननोन नम्बरहरूबाट, यहाँ अनरिकगनाइज नेमहरूबाट हो। त्यो चाहिँ हामी मेन सेफ भएर बस्नुपर्छ है। एकैछिन है त, यहाँनिर मैले एउटा चिज पनि हालेको थिएँ। ओके ल, त्यो चिज पनि म यहीँ ल्याएर जोडिदिन चाहेँ। ओके, यो पछि चाहिँ हाम्रो अर्को हेर्नु है, हामीले यहाँ के गरेको हुन्छ, यहाँ के हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यो सर्कलमा हेर्नु त, एक ठाउँमा पब्लिकमा पोस्ट छ, अर्कोमा चाहिँ ओन्ली फ्रेन्ड्समा पोस्ट छ। हामीले लाइकको पछाडि कहिले पनि दौडिनु हुन्न। जसलाई लाइक चाहिएको हुन्छ नि त्यो मान्छेले चाहिँ सधैँ पब्लिकमा गरेको हुन्छ, धेरैले वा कतिले चाहिँ नथाहा भएर पनि गर्छ, बट म्याक्सिममले चाहिँ पब्लिकमा गरिदिन्छ। ए मेरो बढी लाइक आउँछ ओर्छ भन्दै लाइकको पछाडि भागे हुन्छ क्या। हाम्रो प्राइभेसी, हाम्रो आइडेन्टिटी थेफ्टको कुराहरू चाहिँ हामीले दिमागमा सोचेको हुन्न, बट जस्ट लाइकको पछाडि। त्यो लाइकले हामीलाई खाना दिन्छ त, हामीलाई बस्न दिन्छ, हामीलाई केही पैसा दिन्छ, केही पनि दिँदैन। अनि के फाइदा त त्यो लाइकको पछाडि किन त नि, फ्रेन्डमै गरे पनि लाइक त आउँछ नि, ल भलै केही कम आउला तर लाइक त आउँछ नि। यो पब्लिकमा गरेर आफ्नो आइडेन्टिटी अरूले पाउनुभन्दा, आफ्नो फोटो अरूले सेभ गर्न सक्नुभन्दा फ्रेन्ड्समै गरिदिने। र यो पब्लिकमै गरेको कारण के हुन्छ भन्दाखेरि कति चाहिँ इभन मेरै फ्रेन्डको भएको थियो, के भएको थियो भन्दाखेरि उहाँको चाहिँ यस्तै यो पब्लिकमा सधैँ पोस्टहरू गरिराख्ने, त्यसपछि चाहिँ त्यो पिक्चर्सहरू चाहिँ सबै डाउनलोड गर्दै एउटा फेक आइडी बनाएर त्यसलाई चाहिँ नराम्रो तरिकाले युज गरिदिने है। त्यस्तो चाहिँ हामीले पब्लिकमा राख्यौँ भने त सबैले हेर्न सक्यो नि, जो पाए त्यहीले सिधै फेसबुकमा सर्च हानिदिने बित्तिकै आइहाल्छ नि। तर हामीले यो फ्रेन्ड्स ओन्लीमा राख्यौँ भने चाहिँ मेरो साथीले मात्र हेर्न सक्ने हुन्छ। अझ यो फेसबुकहरूमा, इन्स्टाहरूमा पनि अहिले के छ भन्दाखेरि मैले यति सीमित मान्छेलाई मात्र देखाउन सक्छु पनि भन्न मिल्छ, यो मान्छेले मात्र हेरोस् भनेर त्यस्तै राख्दा पनि झनै बेस्ट है। त्यस्तो चाहिँ हामीले सेक्युरिटी चाहिँ यो प्राइभेसी चाहिँ मेन हेर्न पर्छ क्या। आफ्नो आइडेन्टिटी, आफ्नो प्राइभेसी बचाउन छ भने लाइकको पछाडि होइन, हामीले प्राइभेसीको पछाडि चाहिँ जानुपर्छ, सेक्युरिटीको पछाडि है। यो चाहिँ हामीले मेन ध्यान राख्नुपर्छ, किनभने यही कारणले गर्दाखेरि चाहिँ नेपालमा धेरै साइबर क्राइमहरू भइरहेको छ कि यही कारणले गर्दाखेरि मान्छेहरू लाइककै पछाडि भागिराख्दाखेरि अझ कति मैले देखेको छु, आफ्नो प्रोफाइल पिक्चर हान्यो, त्यसपछि पब्लिकमा गऱ्यो, त्यसपछि अझ ग्रुपहरूमा पठाइदिइरहेको हुन्छ क्या। आफैले आफ्नो प्राइभेसी, आफ्नो सेक्युरिटीहरू चाहिँ अरूलाई बाँडिदिइरहेको हुन्छ हामीले। यस्तो गरेर पछि घाटा आफैलाई भइन्छ। त्यो लाइकले केही समय ह्याप्पिनेस देला, तर पछि दुःख दिने चान्स छ है, प्रोभाबिलिटी छ, नदिन पनि सक्छ तर प्रोभाबिलिटी चाहिँ छ। र हाम्रो अर्को के छ भन्दाखेरि हामीले जहाँ जाँदाखेरि पनि कति मान्छेहरूले अहिले चाहिँ धेरैले गर्दैन। जस्तो म एउटा क्याफेमा गएँ भने I am in XYZ cafe with 99 others भनेर म त्यहाँ छु भनेर किन अरूलाई देखाउने होइन? हामीले पब्लिकमा पोस्ट हानिदिइराखौँ, किन अरूलाई चाहिँ हामीले म यहाँ छु है, यहाँ गएको छु है, ऊ गरेछु है, यो गरेछु है भनेर किन अरूलाई भन्ने? कोहीले हामीलाई ट्र्याक गरिरह भने, कोहीले हामीबाट रिच हुन खोजे, हामी कहाँ के कसरी जान्छौँ हामीलाई मोनिटर गर्न खोजिरह भने, म कुन बेला फ्री हुन्छु कि हुन्न कि त्यो गरिरहौँ भने किन चाहिँ हामीले त्यो अरूलाई देखाउने, किन अरूलाई ट्याग हान्ने? ल ट्यागै हाने पनि यो पब्लिकमा चाहिँ कहिले पनि गर्न चाहिँ हुँदैन है। हामी जहाँ गए पनि त्यो चेक इन, बिहान उठ्यो कि टक्कसँग मर्निङ वाक, फेरि त्यसपछि एकैछिनमा यी मेरो लन्च टाइम यहाँ, त्यसपछि फेरि मेरो यहाँ खाजा खाने टाइम, अफिस टाइम, ह्यान ट्यान, त्यस्तो गऱ्यो भने कोही मान्छेले हामीलाई नराम्रो केही गर्न खोजिरह भने वा हामीलाई फसाउन खोजिरह भने त्यो बेला चाहिँ सिधै अरू मान्छेले पनि थाहा पाइदिन्छ। त्यो मान्छेले सिधै थाहा पाउन सक्छ, यो मान्छेले पोस्ट हानिरह, यहाँ यो यहाँ यति बेला जान्छ, यो यति बेला गर्छ, अनि म यसलाई यो बेला यस्तो गरिदिउँला उस्तो गरिदिउँला भन्ने तरिकाले प्लान बनाइसकेको हुन्छ। यो चाहिँ बलिउडको कति मुभीहरूमा वा प्र्याङ्क भिडियोहरू वा यस्तै अवेरनेस भिडियोहरूमा पनि छ क्या। एउटा घरको मान्छे चाहिँ पुरा घर सर ताला लगाएर हामी बाहिर जान लागेको भनेर पुरा पब्लिकमा हाल्छ, यति दिनमा आउने ओर्ने भन्दै, अनि त्यसपछि हामी आज यता गएको उता यता गएको भन्दै, अनि चोर चाहिँ पुरा टक्कसँगले घरमा आएर यिनीहरू यति दिन यहाँ भन्ने तरिकाले भएभरको घरमा बसेर मोज मस्ती गरेर सब सामान लुटेर जान्छ। त्यसपछि तिनीहरू मान्छे आइपुग्दाखेरि त गयो नि। अनि त्यो बेला चाहिँ वकिलले चाहिँ भन्छ तपाईँहरूकै गल्ती हो, तपाईँहरूले यसरी पोस्ट गर्नु भएको थियो भनेर। यो चाहिँ अवेरनेसको लागि बनाएको भिडियो थियो, यो मैले पनि हेरेको थिएँ। सो हामीले चाहिँ हाम्रो प्राइभेसी, म यता गएको उता गएको, यो चाहिँ सबैलाई भनिरहन ओर्न हुँदैन है। आफू सेफ बस्न चाहन्छौँ, आफू प्राइभेसी बस्न चाहन्छौँ भने चाहिँ त्यो कुरा चाहिँ आफूले पनि सोच्न पऱ्यो क्या। यो चाहिँ अरू मान्छेको नराम्रो सोच मात्र होइन, आफूले के गल्ती गरेछौँ त्यो पनि चाहिँ अलिकति हेर्नुपर्छ। मान्छेको नियत त अब सबैको राम्रो हुन्छ नराम्रो हुन्छ भन्ने सकिँदै सकिन्न क्या। सकेसम्म आफू कसरी बच्ने हो हामीले त्यो चाहिँ सोच्न पर्ने हुन्छ। र यसको लागि सबैभन्दा बेस्ट सोल्युसन भनेको अवेरनेस हो। स्ट्रङ अवेरनेस दिन पर्यो सबैलाई। हामीले अल ओभर नेपालमा सानो मान्छेदेखि सबै एजको लागि, स्पेसल्ली अझ यो ब्याङ्कहरूमा, अफिसहरूमा, कम्पनीहरूमा काम गर्नेहरूलाई यो सोसल इन्जिनियरिङ एट्याकको बारेमा, किनभने उहाँहरूलाई पनि हुनसक्छ। ट्विटरमै भएको थियो कि ट्विटरको कर्मचारीहरूलाई सोसल इन्जिनियरिङ एट्याक गरेर ह्याकरहरूले ठुल्ठुला मान्छेहरूको चाहिँ सबै यो ट्विटर एकाउन्टहरू, क्रेडेन्सियल्सहरू चाहिँ लिगेर अनि त्यसमा चाहिँ के गरिदिने भन्दाखेरि बिटकोइन मागिदिने डोनेसनको लागि। ए म तिमीहरूलाई यतिमा दिन्छु, तिमीहरूले मलाई 1000 सेन्ड गर्यो भने म 2000 सेन्ड गर्छु, त्यस्तो भनेर। इभन वर्ल्डको अहिलेसम्मको बेस्ट ह्याकर केभिन मिटनिकै भएको थियो क्या उहाँको है। त्यही भएर चाहिँ हामीले अवेरनेस चाहिँ मेन गर्नुपर्छ सबै ठाउँमा, सबैलाई चाहिँ यसरी हुन्छ भनेर पहिल्यै भन्यो भने prevention is better than cure भन्छ नि, हो त्यसरी नै प्रिभेन्ट भएर हामी बस्न चाहिँ सक्छौँ। कोहीले हामीलाई यस्तै सोसल इन्जिनियरिङ वा फिसिङहरू पठायो भने हामी पहिल्यै सजग बस्न सक्छौँ है। यो चाहिँ मेन हो। तर योभन्दा अब स्ट्रङ लेभल कम्पनीको ठुलो ठुलो डेटाहरू सेभ गर्न पर्न सक्छ हो, त्यो बेलाको लागि अब के गर्न सकिन्छ त्यसको लागि पनि हामीले हेरौँ। हाम्रो एउटा कम्पनीको वेबसाइट छ, त्यहाँनिर चाहिँ हाम्रो युजर्सहरूले डेटाहरू इन्टर गर्ने ओर्ने हुन्छ भने चाहिँ त्यो वेबसाइट एसएसएल छ कि छैन मिनिमम त्यो चेक गर्न पर्ने हुन्छ। एसएसएल मिनिमम हो, नत्र अझ टिएलएस भयो भने अझ राम्रो है, नत्र मिनिमम एसएसएल टिएसएलहरू चाहिँ हुनपर्छ, किनभने त्यो डेटा जसरी हाम्रो सर्भरमा गइरहेको हुन्छ त्यो डेटा चाहिँ इन्क्रिप्टेड फर्मेटमा गएको हुन्छ, कुनै पनि इन्ट्रुडरले त्यो डेटा हेर्न पाउने हुँदैन, त्यस्तो चाहिँ हुनु पर्यो क्या। हामीले यो चाहिँ गरे हुनुपर्ने। अनि त्यसपछि हाम्रो यो फिसिङ साइटहरू चाहिँ हामीले चिन्न गर्नुपर्छ। हाम्रो यो फिसिङ साइट चिन्नको लागि पनि हाम्रो यो एसएसएल टिएसएलहरू युज गरेको छैन त्यो पनि हेर्नुपर्छ। जुनमा चाहिँ यस्तो यो हरियो वा सेतो खालको यो लक लगाएको छैन भने त्यो साइटमा कहिले पनि हाम्रो डेटाहरू इन्टर गर्न हुँदैन, त्यो सेक्योर छैन है। जस्तो जे भए पनि त्यो हामीले चिनेकै मान्छेकै सपोज एउटा वेबसाइट रहेछ भने पनि सिधै त्यो मान्छेलाई भनिदिने, तपाईँको वेबसाइट सेक्योर छैन, म यसमा कुनै पनि डेटा इन्टर गर्दिनँ, पहिला सेक्योर बनाउनुहोस् अनि बल्ल म गर्छु भनेर है। अनि हाम्रो यो भइहाल्यो फिसिङको कुरा। र यसरी चाहिँ हामीलाई स्क्यामहरू एडहरू आइदिन सक्छ। यिनीहरू कति स्प्याम फोल्डरमा बसेको हुन्छ, कतिकोमा हामीलाई अब ई सेवाबाट आइदिएला, ब्याङ्कबाट आइदिएला, तपाईँको ब्याङ्कको पासवर्ड चेन्ज भएको कि यो सोसियल मिडियाको पासवर्ड चेन्ज भएको कि भनेर अनि हामीले के गर्छौँ, यस्तो कुनै बेला चाहिँ स्प्याममा नबसिदिन पनि सक्छ है। त्यो बेला चाहिँ हामीले कहाँबाट आएको हो त हामीले यहाँ इमेल चेक गर्न पर्ने हुन्छ, हाम्रो यहाँनिर इमेल चेक गर्न पर्ने हुन्छ है। यो एमाजोन एड सपोर्टबाट आयो भने अब यो भेरिफाई मान्ने तरिकाले हामीले भन्न सक्छौँ। कतिकोमा चाहिँ यहाँनिर अर्कै इमेल हुन्छ, तर यहाँ एमाजोन यसरी, यो चाहिँ इन्डियाको केसमा है, इन्डियाको केसमा म्याक्सिमम् एमाजोन हुन्छ, नत्र हाम्रोमा अब यहाँ ई सेवाहरू भइदिन सक्छ वा अहिले चलेको दराजहरूको भइदिन सक्छ होइन। हो, त्यस्तोबाट चाहिँ धेरै आएको ओर्या हुनसक्छ वा अफर आइदिन सक्छ। यहाँ दराज.com लेखिदिएर है, दराज.com चाहिँ इक्जाम्पल दिएको है, फेरि दराजबाट आउँछ नै भन्ने छैन, त्यो पठाउने भने ह्याकरहरूले हो। सपोज यहाँनिर त्यस्तै एउटा कुनै पनि अनलाइन साइट आइदिएला, तपाईँलाई यो चिज चाहिँ हामीले यतिमा अफर गरेको छौँ, तपाईँले भर्खर पेमेन्ट गर्नु भइहाल्यो भने भइहाल्छ, वा तपाईँको युजरको पासवर्ड त चेन्ज भइसकेको छ, चेन्ज गर्नु भएको होइन भने यो लिङ्कमा क्लिक गर्नु भनिदिन्छ। एउटा कुरा के छ भने सेक्युरिटीको पर्पजले हेर्दाखेरि तपाईँले यदि पासवर्ड चाहिँ त्यसरी आयो भने, तपाईँले यदि पासवर्ड चेन्ज गर्नु भएन भने यहाँ क्लिक गर्नु भनेर लिङ्क आयो भने नि त्यहाँ क्लिकै नगर्नुहोस्, किनभने कम्पनीहरूको जस्तो पनि यो इमेलहरू यस्तो बनाउँछ गर्छ सेक्युरिटी पर्पजमा चाहिँ त्यस्तो गरेको हुन्न। यदि त्यो मान्छेले चेन्ज गरे छैन भने मात्र त्यहाँ जाने हो होइन, नत्र चेन्ज गरिसके होइन, सरी चेन्ज गरिसकेछ भने हामीले त्यसलाई इग्नोर गर्न सक्छौँ, चेन्ज गरेको छैनौँ भने हामीले बल्ल त्यहाँ क्लिक गर्ने हो, हामीले रिपोर्ट गर्नको लागि है। हामीले त्यो चाहिँ मेन याद गर्न पर्ने हुन्छ। यस्तो जहाँ पनि खोल्दा ओर्दा सिधै हामीले ए यहाँ एउटा भेरिफाइड नेम रहेछ भन्दैमा क्लिक गर्ने गर्ने डेटा हाल्ने गर्ने चाहिँ गर्नुहुन्न। हामीले कहाँबाट आयो त्यो सोर्स पनि हामीले चेक गर्नुपर्छ। मेन साइबर वर्ल्डमा बस्न चाहिँ धेरै गाह्रो छ क्या, त्यही भएर जसले सोसियल मिडियाहरू खासै चलाउँदैन गर्दैन त्यो मान्छे चाहिँ अति नै सेफ है। अब हामीले यो जहाँ पनि यो पेहरू गरे हुन्छ, जस्तो कतै ई सेवामा पेमेन्टहरू गर्नु छ भने पनि हामीले यस्तो ग्यारेन्टीहरूको देख्न सक्छौँ। त्यहाँनिर ई सेवाको यस्तो एउटा सेफ पेमेन्ट गेटवेको टिक लगाएर हेर्न सक्छौँ। र हामीले यो पेमेन्ट गरेको साइटमा पनि त्यहाँ एसएसएल टिएसएल छ कि छैन यस्तो खालको त्यो पनि चेक गर्न पर्छ है, किनभने जहाँ यस्तो छैन त्यहाँ चाहिँ गर्दै नगर्नु, त्यो पनि फिसिङ साइट हो। अब अर्को चाहिँ अघि नै मैले पब्लिकको भनिरहेको थिएँ, अब अर्को हेरौँ हामीले हाम्रो सोसल मिडिया चाहिँ के गरेको हुन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हाम्रो एक्टिभिटीहरू, हाम्रो पोस्टहरू कसले हेर्न मिल्छ, यो चाहिँ फ्रेन्ड्समा मात्र छ, यो चाहिँ मेरै पेज थियो, सो हाम्रो यहाँ फ्रेन्ड्समा राख्नुपर्ने हुन्छ। र अब हामीले चाहिँ यहाँ कसले हाम्रो यो डेटाहरू हेर्न मिल्छ, हामीले कसलाई फलो गर्यो कसले हेर्न मिल्छ, पब्लिकमा छ, हामीलाई कसले रिक्वेस्ट पठाउनु मिल्ने, एभ्री वान जसले पनि पठाउनु मिल्ने भइदिन्छ क्या। तर हामीले यसलाई के राख्नुपर्ने हुन्छ, हामीले यसलाई चाहिँ ओन्ली हाम्रो साथीको साथीहरूले फ्रेन्ड्स अफ फ्रेन्ड्स भनेर राख्नुपर्ने हुन्छ। यसलाई हामीले ओन्ली मीमा राख्न सक्छौँ। Then त्यसपछि हाम्रो यहाँ यो फ्रेन्ड लिस्ट पब्लिकमा किन देखाउने, हाम्रो यो मान्छेहरू साथी छ भनेर किन देखाउने होइन। सो त्यही भएर हामीले ओन्ली मीमा राख्न सक्छौँ वा फ्रेन्ड्सहरूले मात्रै हेर्ने बनाएर राख्न सक्छौँ। हामीले युज गरेको इमेल एड्रेस, यो त सबैभन्दा खतरनाक चिज हो है। तपाईँहरूले यति पब्लिकमा राख्नुभयो भने पनि यो इमेल एड्रेस र यो फोन नम्बर राख्नुभयो भने नि तपाईँहरूको ठुलो लस हुन्छ, आधा चिज ह्याकरले पाइसकेको हुन्छ क्या। मेन यही चाहिने हो नि त हाम्रो यो इमेल आइडी र फोन नम्बर होइन हो। यो पाइसकेपछि चाहिँ धेरै खतरनाक भइदिन्छ, हाम्रो प्राइभेसी भङ्ग भइदिन्छ। त्यही भएर यो चाहिँ हामीले जसले गर्नु भएको छैन, अहिले यो भिडियो हेरिराख्नु भएको सबैले यहाँनिर माथि गएर वा मोबाइलको यहाँ क्लिक गरेर चाहिँ हामीले सेटिङमा गएर हाम्रो यहाँ प्राइभेसीमा गएर यो प्राइभेसी सर्टकटहरू हामीले मेन्टेन गर्न सक्छौँ इजिली।
यदि तपाईँहरूलाई यसको फुल ट्युटोरियल चाहिएछ भने चाहिँ तपाईँहरूले भिडियोको कमेन्टमा लेखिदिनु होला, हामी यसको फुल ट्युटोरियल पनि बनाउँछौँ। यस्तो सोसियल मिडियाहरूमा कसरी आफ्नो प्राइभेसी मेन्टेन गर्ने भनेर फुल भिडियो पनि बनाउँछौँ। अनि त्यसपछि यस्तै चिजहरू चाहिँ हामीले मेन ध्यान दिनुपर्ने हुन्छ। अझ मेन हामी यो ठुलो मान्छेले त ध्यान दिएको हुन्न, अझ कति मान्छेहरू चाहिँ सानो सानो एजको बहिनीहरू भाइहरू मैले देखेको हुन्छ, नाइ म फेसबुक खोल्ने फेसबुक खोल्ने यसै खोल्दै गरेको हुन्छ। तिनीहरूको यस्तो केही पनि डेटाहरू हुँदैन। अझ तिनीहरूको त केही पनि हुँदैन भन्दाखेरि इमेल एड्रेसहरू पनि राखेको हुन्न कि, फोन नम्बर मात्र हुन्छ वा त्यो पनि कतिको हुँदैन, पछि राख्ने भन्ने अप्सन सिलेक्ट गरेर गरेर युज गरे हुन्छ। त्यस्तो गर्दाखेरि कोहीले त्यो एकाउन्ट ह्याक गर्न चाह्यो वा एक्सेस गर्न चाह्यो गऱ्यो भने चाहिँ झन् सजिलोसँग गर्ने भइदिन्छ। र हामीले यही कुरा चाहिँ हाम्रो सानो भाइ बहिनीहरूलाई सिकाएन भने पछि यिनीहरूले यो याद तिनीहरूलाई पछि चाहिँ त्यति इन्ट्रेस्ट पनि लाग्दैन क्या। पहिल्यैदेखि एउटा बेस बनाइदियो भने नै पछि हामीले सिकाइदिनै पर्दैन नि त। पछि यिनीहरू कुनै पनि कम्पनीमा जाला रे, कुनै पनि जब गर्ला, बिजनेस गर्ला, कोहीले सोसियल इन्जिनियरिङ गर्न खोज्दा वा फिसिङ स्क्यामहरू पठाउला, पहिल्यैदेखि सतर्क हुन्छ नि होइन। हो, त्यही भएर चाहिँ हामीले यो अवेरनेस चाहिँ फैलाउनु पर्छ मेन। र अझ अर्को एउटा फिचर भनेको चाहिँ हामीले यस्तो सोसियल मिडियाहरू लक पनि गर्न मिल्छ, जस्तो हाम्रो फेसबुक। यसले चाहिँ के हुन्छ भन्दाखेरि हामीले यो लक गऱ्यो भने हाम्रो चाहिँ पिक्चरहरू कोहीले पनि सेभ गर्नै मिल्दैन, न स्क्रिनसट गर्न मिल्छ न सेभ गर्न मिल्छ। यो फिचर चाहिँ अहिलेसम्म नेपालमा चाहिँ आएको छैन होइन, बट भिपिएनहरू युज गरेर ओरे पनि गर्न चाहिँ मिल्छ। ओके, बट हामीले पब्लिकमा सेयर नगऱ्यो भने नै इनफ हुन्छ क्या, हाम्रो अरूले हेर्न पनि मिल्दैन, त्यसपछि सेभ गर्नै मिल्दैन होइन। यो भनेको चाहिँ एउटा प्लस पोइन्ट तरिकाको हो। र यदि मेरो कम्पनी छ वा मेरो बिजनेस छ भने मैले के गर्ने त, त्यसमा के गर्नुपर्छ भन्दाखेरि हामीले कन्टेन्ट फिल्टरिङ मेन हाम्रो यो आइएसपीहरूले गरिरहेको हुन्छ होइन। मेन अझ यो चाइल्ड सेफ नेट र आइएसपीहरू टाइअप भएर गरिरहेको हुन्छ। अहिलेको मेन कन्टेन्टमा चाहिँ जुन यो पोर्नोग्राफिक कन्टेन्टहरू स्टुडेन्टले पाउन पर्ने वा चाहिने मात्र कन्टेन्टहरू एक्सेस गर्न मिलोस् भन्ने तरिकाले कन्टेन्ट फिल्टरिङ हुन्छ। यसको लागि डिभाइसेसहरू पनि आइएसपीहरूमा युज गरेर हुन्छ। कम्पनीहरूमा हेर्ने हो भने फायरवाल लगाउन सकिन्छ, बाहिर गएको र बाहिरबाट आएको नेटवर्कहरू चेक गर्न ओर्नको लागि। आइडिएस लगाउन सकिन्छ, इन्ट्रुसन डिटेक्सन सिस्टम, आइपिएस पनि लगाउन सकिन्छ, इन्ट्रुसन प्रिभेन्सन सिस्टमहरू लगाउन सकिन्छ। अझ हामीले जस्तो मैले अघि नै भनेको थिएँ, हाम्रो यो सानो भाइ बहिनीहरूले पनि फेसबुकहरू खोलेर हुन्छ, खोलोस्, ओके it's okay, गुगलहरू पनि खोलोस्, तर त्यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि प्यारेन्ट्सहरूले एउटा प्यारेन्टल कन्ट्रोल भन्ने फिचर छ गुगलमा, फ्रीमा छ त्यो पनि, गुगलको प्रडक्टहरू फ्रीमै हुन्छ यस्तो सर्भिसहरू। त्यो सर्भिसले चाहिँ के गर्न मिल्छ भन्दाखेरि हामीले जस पनि सानोको पनि हामीले गुगल आइडीहरू खोल्न ओर्न मिल्छ, सानोभन्दा सानो उमेरकोहरूको पनि तिनीहरूकै एजहरू राखेर, र तिनीहरूमा के लिमिट हुन्छ भन्दाखेरि तिनीहरूले के चलाउने, तिनीहरूले युट्युब कहिले हेर्न पाउँदैन कि, तिनीहरूले युट्युब किड्स मात्र चलाउन मिल्ने हुन्छ युट्युबमा, किनभने कन्टेन्ट फिल्टरिङहरू हुँदैन नि, जे पनि आइदिन सक्छ, युट्युबको अल्गोरिदम त रिकमेन्ड जे पनि गरिदिन सक्छ, जे पनि सर्च गरिदिन सक्छ। र त्यो हामीले प्यारेन्टल पर्मिसन राख्ने तरिकाले गऱ्यौँ भने, प्यारेन्टल कन्ट्रोल गऱ्यौँ भने चाहिँ के सर्च गर्यो के हेऱ्यो सबै थाहा हुन्छ। र 18+ कन्टेन्टहरू, हावा टाइपको प्र्याङ्कहरू, भिडियोहरू, हेट स्पिचहरू, भोइलेन्सहरू, त्यस्तो कुराहरू चाहिँ सानो भाइ बहिनीहरूमा चाहिँ देखिँदैन। त्यो चाहिँ बेस्ट फिचर हो। हामीले त्यही भएर यो गुगलको प्यारेन्टल कन्ट्रोल युज गर्दाखेरि पनि धेरै बेस्ट हुन्छ है। र अर्को चाहिँ एक्सेस पर्मिसन, यो पनि एउटा धेरै दामी कुरा हो। एक्सेस पर्मिसन हामीले के गर्न सक्छौँ भन्दाखेरि अघि नै मैले गभर्मेन्ट एउटा अफिसमा काम गर्नु कुनै एउटा स्टाफको तरिकाको इक्जाम्पल दिएको थिएँ, यो प्राइभेट कम्पनीमा पनि हुनसक्छ, ओन्ली गभर्मेन्टमा होइन। सपोज जस्तो कम्पनीमा युज गर्ने इम्प्लोइहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ जुन डिभाइस दिएको हुन्छ नि त्यो डिभाइस आइदर अफिसमै मात्र राखेर बस्ने गर्ने, आफ्नो लागि पर्सनल छुट्टै किन्ने, वा जुन त्यो युज गर्नु भएको त्यो घर लग्नु गर्नुभयो भने पनि त्यो अरूलाई चाहिँ एक्सेस गर्न नदिने, त्यसलाई पासवर्डले प्रोटेक्ट गर्ने, त्यो पासवर्ड कोहीलाई पनि नभन्ने। र त्यस्तो डिभाइसहरूमा कहिले पनि आफ्नो पर्सनल युजहरू, आफ्नो सोसियल मिडिया ह्यान त्यान सफ्टवेयरहरू त्यस्तो चाहिँ कहिले इन्स्टल गर्न ओर्न चाहिँ हुँदैन। र मेन अर्को भनेको हामीले कति क्याफेहरूमा बसेर चलाइराखौँ भने हाम्रो यो कन्फिडेन्सियल चिजहरू, ब्याङ्कहरूको चिजहरू हामीले क्याफेहरूमा बसेर चलाइराख्यो भने त्यो चाहिँ नचलाउँदा नै राम्रो। किन भन्दाखेरि क्याफेहरूमा सिसिटिभी हुन्छ क्या, सिसिटिभीबाट जुम गरेर ओरेर सिसिटिभी के हुन्छ भन्दाखेरि सोडानबाट हामीले धेरै ठाउँको सिसिटिभीहरू इजिली हेर्न मिल्छ। किनभने सिसिटिभीमा त्यो इन्स्टल गर्ने मान्छेहरूले पनि धेरैले चाहिँ नर्मल तरिकाले राख्दै हुन्छ, पासवर्ड सबै एडमिन एडमिन वा एडमिन 1234 त्यस्तो राख्दै हुन्छ। अनि त्यसपछि इजिली हेर्न मिल्छ ह्याकरहरूले। त्यसपछि हामीले जे टाइप गरेर राख्यौँ त्यो पनि जुम गरेर ओरेर हेर्न मिल्ने ओर्ने हुन्छ। र हामीले कति बेला चाहिँ त्यो क्याफेहरूमा जाँदा ओर्दाखेरि पनि वासरुम जानु ओर्न पऱ्यो भने पनि कतिले चाहिँ लक नगरिकन झ्याप्पै गइदिन ओर्न सक्छौँ, आफ्नो साथीमा पनि भरोसा गरेर ओरेर है। तर साथी भने भरोसा गर्ने लायकै हुन्छ है धेरै चाहिँ, तर त्यो चाहिँ सकेसम्म हामीले लक गऱ्यौँ भने चाहिँ साथी नभएको प्लेसमा अरूले चाहिँ हेर्न मिल्दैन, साथीले पनि हेर्न नमिल्न हुनसक्छ। जस्तो मैले अफिसको लागि केही चिज गराउँदैछु भने र त्यो साथी अर्को अफिसको छ भने त्यो साथीले त्यो हेर्न पर्ने हुँदैन, किनभने त्यो साथीले हेऱ्यो भने त्यो डेटा थाहा पाउँछ, ए यिनीहरूको अफिसले यस्तो गर्न लागिरहेको रहेछ, म पनि हाम्रो अफिसमा यस्तै गराउन लाउँछु गर्छु भन्ने तरिकाले सोधिदिन्छ गरिदिन्छ है। र अब हाम्रो अफिसहरूमा यो स्कुलहरू कलेजहरूमा चाहिँ कति कम्प्युटरहरू डिभाइसेसहरू हुन्छ, तिनीहरूलाई चाहिँ हामीले यो पर्मिसनहरू एक्सेस यो मान्छेले मात्र गर्न पाउने वा कसले एक्सेस गर्यो त्यो रजिस्टरमा लेख्ने भनेर हामीले बनाउनु पर्छ त्यस्तो सिस्टम। इभन हामीले हाम्रो स्कुलको ल्याबहरूमा कुन सिस्टमलाई नम्बर राखेर कुन सिस्टम कसले चलाएको थियो त्यो सबै रजिस्टरमा लेख्ने बानी बसायो भने अझ बेस्ट हुन्छ क्या। त्यो चाहिँ मैले बेङ्गलोर गएर थाहा पाएको। म पढ्ने युनिभर्सिटीमा पनि कम्प्युटरहरू छ, त्यहाँ न युएसबी चल्छ न नेटहरू त्यस्तो सेक्योर गरेर राखेको, तैपनि चाहिँ त्यो लेखेको हुन्छ। कुनै बेला त्यो सिस्टममा केही गडबडी आयो अरे भने त्यो मान्छे जसले चलाएको थियो त्यसलाई दोष दिने होइन कि त्यो मान्छेले केही गरेको थियो र त्यस्तो त्यो मान्छेको एक्टिभिटी चाहिँ जस्ट एउटा कस्टमर सपोर्ट जस्तो तरिकाले चाहिँ लिने गर्ने है, त्यो गऱ्यो भने चाहिँ बेस्ट हुन्छ। र अर्को भनेको चाहिँ use of encryption and secure code. हाम्रो यो इन्क्रिप्सनको कुरा अघि मैले भनेको थिएँ, यो हाम्रो वेबसाइटहरूमा एसएसएल टिएसएलहरू युज गर्ने ओर्ने र जति पनि हाम्रो यो गभर्मेन्ट अर्गनाइजेसनहरूमा चाहिँ कतिले काम गर्नुहुन्छ यो एक्सेलहरूमा एक्सेसहरूमा तिनीहरू सबै डेटालाई चाहिँ इन्क्रिप्सन गरेर राखिदियो भने यदि कोहीले त्यो देख्यो भने पनि ह्याकरहरूले त्यो पायो ओऱ्यो भने पनि त्यो चाहिँ डिक्रिप्ट गर्न चाहिँ नसकोस्। त्यस्तो तरिकाले चाहिँ हामीले इन्क्रिप्सन ह्यासेसहरू युज गरेर चाहिँ राख्न सकिन्छ। र अर्को कुरा भनेको चाहिँ अब यो भनेको चाहिँ नेपालमा चाहिँ अहिलेसम्म धेरै चाहिँ छैन, बट अहिले अलिअलि स्टार्ट चाहिँ हुन थाल्यो। आफ्नै व्हाइट ह्याट ह्याकरहरू राख्ने वा बग बाउन्ड्री प्रोग्रामहरू राख्ने, आफ्नो सिस्टमहरू चाहिँ सेक्योर छ कि छैन भनेर अरूलाई टेस्ट गर्नको लागि कम्पिटिसनहरू राखिदिने वा हायर गर्ने, अरूकै ह्याकरले आफ्नो सिस्टम डाउन हानिदिने, आफ्नो सिस्टमको डेटा चोरेर अरूलाई बेचिदिने भन्दा त आफैले बरु अलिकति पैसा दिएर वा आफूले केही कम्पिटिसनहरू राखेर अरूले सिक्ने मौका पनि पाउँछ, आफ्नो सिस्टमको सेक्युरिटी कहाँ के कस्तो रहेछ भन्ने त्यो मौका पनि पाइन्छ, त्यो पनि जानिन्छ, अझ सेक्योर गर्न सकिन्छ हो। त्यस्तो चाहिँ गर्न हामीले सकिन्छ है। व्हाइट ह्याट ह्याकरहरू हायर गरेर वा कम्पिटिसनहरू रन गरेर हाम्रो सिस्टम हाम्रो वेबसाइटहरू कतिको सेक्योर छ त्यो चाहिँ राख्नको लागि। र त्यसपछि यहाँ के हामीले न्युजहरू हेर्न सक्छौँ। Not only small company, ठुल्ठुलो कम्पनीहरूको पनि यहाँ डिफ्रेन्ट डिफ्रेन्ट न्युजहरू आएको गरेको हुन्छ। फेसबुकको यहाँ इमेल एकाउन्टहरू लिक भयो ओऱ्यो होइन, यहाँ गुगलकोहरू, युसी ब्राउजरहरू, वाट्सएपहरू सबै। यो चाहिँ मैले सबै न्युजहरू लेखेको चाहिँ ट्विटरको पेजबाटै हो, ह्याकर न्युजबाट। सो thank you, मेरो यति नै थियो एउटा सर्ट प्रेजेन्टेसन, यो चाहिँ नर्मल थियो। यसमा तपाईँहरूलाई मेन अवेर गर्नको लागि हामी कसरी साइबर क्राइमहरूबाट बचिन्छ, जति पनि मान्छेहरूले चाहिँ अहिले यो अरूको फेक आइडेन्टिटी बनाइदिने गरेछन्, जति पनि ह्याकहरू हुने गरेको छ, त्यसको कारण चाहिँ मेन हामी नै हो र त्यसलाई बचाउनको लागि पनि हामीले नै केही गर्नुपर्छ भन्ने तरिकाको चाहिँ यो प्रेजेन्टेसन हो। किनभने ह्याकरले मेन गर्ने भनेको एउटा जाल बिछाउने हो, माछालाई समात्नलाई जाल बिछाउने हो। त्यो माछा जालमा पर्छ कि पर्दैन भन्ने हामीमा डिपेन्ड गर्छ। त्यसैले चाहिँ ह्याकरको स्किलमा पनि डिपेन्ड गर्छ र मेन हामी कतिको अवेर छौँ त्यसमा पनि डिपेन्ड गर्छ है। सो thank you सबैजनालाई यो भिडियो हेर्नुभएकोमा। तपाईँहरूलाई केही अझ साइबर सेक्युरिटीकोहरूको बारेमा जान्न छ भने हाम्रो नेपाल अनलाइन स्कुलमै पनि छ। यहाँ नेपाल अनलाइन स्कुलमा पनि साइबर सेक्युरिटीको अवेरनेस प्रोग्रामहरू छ। तपाईँहरूको यदि कुनै स्कुल कलेजहरू छ भने त्यहाँनिर पनि साइबर सेक्युरिटी अवेरनेस दिन पर्यो। अहिले लकडाउनकै बेला पनि भर्चुअल दिन पर्यो भने चाहिँ हामी हरदम रेडी छौँ। सबैले हाम्रो यो एनओएसको पेजमा हामी वा हामी कुनै पनि कन्ट्रिब्युटरहरूलाई चाहिँ तपाईँहरूले रिच गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ नेपाल अनलाइन स्कुल टाइप गरेँ भने चाहिँ हाम्रो अझ कतिले के भन्छ भन्दाखेरि चाहिँ ह्याकिङ भनेको चाहिँ अघि नै मैले भनेको थिएँ नि, चोरी भनेर सोच्छौँ कि चोरी होइन, ह्याकिङ भनेको सिस्टमलाई राम्रोसँग डिफेन्स गर्न सिकाउने हो। सिस्टमलाई कसरी सेक्योर हुन्छ, हाम्रो डेटाहरू कसरी सेक्योर हुन्छ त्यो सिकाउने हो। र हामीले यदि चाहिँ के कोहीलाई चाहिँ यस्तो ह्याकिङहरूमा इन्ट्रेस्ट छ भने सानो सानो बाबु नानीहरूलाई, भाइ बहिनीहरूलाई होइन, वा जुन एजमा पनि हुनसक्छ, हामीले चाहिँ तै हुँदैन, यस्तो यस्तो गर्न हुँदैन, यो भनेको चोरी हो भनेर भनेको चाहिँ कति बाबा मम्मीले, प्यारेन्ट्सहरूले नै भनेको सुनेको छु, टिचरहरूले पनि भनेको सुनेको छु क्या। ह्याकिङ भन्ने बित्तिकै धेरैको दिमागमा चोरी नै भन्ने हुन्छ, तर हामीले चाहिँ त्यो सम्झाउन पर्न सक्नुपर्छ। वा जो जो प्यारेन्ट्सहरूले पनि यो भिडियो हेरिराख्नु भएको, टिचरहरूले यो भिडियो हेरिराख्नु भएको, हामीले चाहिँ इन्करेज गर्नुपर्छ, सही बाटोमा सिकाउन पर्छ। नत्र जसको इच्छा छ, जहाँ इच्छा त्यहाँ उपाय, खाने मुखलाई झुङ्गाले छेक्दैन भने जसरी नै यदि त्यो मान्छेलाई चाहिँ हामीले त्यस्तो भन्यो, यो सिक्न पर्दैन हुँदैन भनेर भन्यो भने सबै मान्छेलाई चाहिँ यो गर्न हुँदैन भन्यो भने सानो मान्छेहरूले झन् त्यही गर्छ नि हो। त्यसरी नै हुँदैन भन्यो भने लुकी लुकी भए पनि गर्न ओर्न खोज्छ, अनि त्यसपछि ब्ल्याक ह्याट ह्याकरतिर जान्छ क्या धेरै जसो त्यसो मान्छेहरू। ए हामीलाई यस्तो दिएको थिएन, अब पर्खिन मैले त्यो मान्छेलाई जानेको छु, मलाई सिक्नको लागि नदिए होइन, नगर भने होइन, अब मैले जानेछु नि भने त्यस्तो दिमागमा आइदिन्छ क्या। त्यही भएर चाहिँ हामीले ओके सिक्न मन छ भने यो बाटोबाट जाऊ, सिस्टमहरूको सेक्युरिटीलाई बुझ, सिस्टमलाई कसरी सेक्योर गर्न सक्छ बुझ, त्यो चाहिँ राम्रोसँग सिकाउनुपर्छ। र त्यो चाहिँ हाम्रो यहाँ नेपाल अनलाइन स्कुलकोमा हेर्नुभयो भने हाम्रो यहाँ प्लेलिस्टै छ क्या सबैको लागि।
स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन।
हाम्रो यहाँनिर साइबर सेक्युरिटीको अवेरनेसहरू प्रोग्रामहरूको यहाँ अरू पनि छ। नेपाल अनलाइन स्कुल भनेको त एउटा फ्री प्लेटफर्म हो। यहाँ 1 क्लासदेखिको नर्सरी क्लासदेखिको मास्टरसम्मको लागि छ। यति धेरै छ कि म यहाँ खोज्नै गाह्रो भइसक्यो। यहाँ यस्तो प्लेलिस्टहरू छ, यति धेरै छ, 15,000 भन्दा बढी भिडियो भएर 16,000 पुग्न लागिसक्यो। हाम्रो चाहिँ यहाँ छ, म यहाँ हेर्दैछु। ओके, हाम्रो यहाँ रहेछ, यहाँ मुनिको सेक्सनमा हाम्रो यहाँ फ्री इथिकल ह्याकिङहरू हुन्छ, सिकाइन्छ कसरी सिस्टममा चाहिँ सेक्योर गर्न सकिन्छ। चोर्न चाहिँ कुनैमा पनि सिकाएको हुन्न है। हामी भनेको नेपाल कन्ट्रीलाई राम्रो एउटा साइबर सेक्युरिटीमा नेपालको डेटाहरू, नेपालको सबै मान्छेहरूलाई चाहिँ साइबर सेक्युरिटीको अवेरनेस गराउने सोचमा हो है। त्यही भएर चाहिँ तपाईँहरूलाई पनि जान्न छ भने साइबर सेक्युरिटीको बारेमा अवेरनेस चाहिएको छ भने कुनै पनि क्लब हुन सक्नुहुन्छ, जस्तै रोटर्याक्ट लियोहरू कतैको पनि, वा स्कुल कलेजहरू हुन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ हाम्रो एनओएसको भोलिन्टियरहरूमा रिच हुनुभयो भने हामीले तपाईँहरूलाई चाहिँ यो वा कमेन्टमा पनि लेखिदिन सक्नुहुन्छ है। तपाईँहरूलाई यस्तो अवेरनेसहरू अझ चाहियो अरे भने हामीले यहाँनिर एनओएसको स्टडी ग्रुप, फेसबुक पेजहरूमा पनि हामीसँग कनेक्ट हुन सक्नुहुन्छ। हामीलाई केही सजेसनहरू छ भने दिन सक्नुहुन्छ। र यसरी नै अवेरनेस अरू ठाउँमा फैलाउन चाहनुहुन्छ, नयाँ न्यू जेनेरेसनको लागि केही गर्न चाहनुहुन्छ भने न्यू जेनेरेसनलाई केही कन्ट्रिब्युट गरेर आफ्नो फ्युचरहरू, आफ्नो छोराछोरी, नाति नातिना, भाइ भतिजाहरूको लागि केही गर्न चाहनुहुन्छ भने यहाँनिर एनओएसको भोलिन्टियर फर्म छ, तपाईँहरूले त्यो पनि भर्न सक्नुहुन्छ। ओके, अघिको प्रेजेन्टेसनको thank you. अब चाहिँ हाम्रो यो फाइनल thank you, हामी अर्को भिडियोमा भेटौँला। ओके, बाई सबैजनालाई।